जग मधेस हो। हामी हाम्रो सभापतिलाई मधेसमा उभ्याएर देश निर्माण गर्न चाहन्छौँ। मधेसको जगबाट नेपालको घर निर्माण गर्न चाहन्छौँ। त्यसैले हाम्रो सभापति मधेसबाट सर्लाहीका मतदाताबाट चाहिँ निर्वाचित भएर आइसकेपछि हाम्रो विश्वास छ देश जोडिनेछ, देश नयाँ सङ्कल्पका साथ अगाडि बढ्नेछ। त्यसकारण नेपालभित्र सबै नेपालीको भावना प्रतिनिधित्व गर्नका लागि यो निर्वाचनमा हामीले नेपाली कांग्रेसको सभापतिलाई सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार प्रस्ताव गरेका छौँ। त्यसले मलाई लाग्छ देशलाई एकीकृत गर्न मद्दत गर्नेछ, नयाँ भावनाको सिर्जना गर्नेछ, मधेसको महत्त्वलाई अझ बढी स्थापित गर्नेछ, मधेसका मुद्दाहरूलाई अझ बढी प्रष्ट पार्ने, प्राथमिकतामा राख्ने र चाहिँ मधेसका मुद्दाहरूका बारेमा ध्यान आकृष्ट हुने परिस्थिति बन्छ भन्ने विश्वासका आधारमा हामीले हाम्रो सभापतिलाई मधेसबाट उम्मेदवार बनाएका हौँ। भावनात्मक ढङ्गबाट, एकदमै स्वच्छ ढङ्गबाट प्रतिस्पर्धा गर्न तयार छौँ। प्रतिस्पर्धा व्यक्तिले गर्ने होइन, व्यक्तिले उठाएको मुद्दाले गर्ने हो। त्यसैले हामीले उठाएका मुद्दाहरू, हाम्रो घोषणापत्र पनि आउँदैछ, त्यो घोषणापत्रले सबै कुरा प्रस्ट्याएर ल्याउँदैछ, हाम्रा अस्पष्ट दृष्टिकोणहरूलाई प्रस्ट्याउनेछ। नेपालको राजनीतिमा स्पष्ट हुन नसकेका कतिपय विषयहरूलाई हामीले प्रष्ट पारेर ल्याउनेछौँ। हामीले देशको नेतृत्व गर्न पायौँ भने यसो गर्छौँ भनेर हामी प्रष्ट ढङ्गले आउँदैछौँ। यो पटकको निर्वाचनमा व्यक्तिले प्रतिनिधित्व गर्दैन, मुद्दाले प्रतिस्पर्धा गर्ने स्थिति हुन्छ भन्ने मलाई लाग्छ।
सभापतिलाई प्रधानमन्त्रीका उम्मेदवार बनाएर जानुभयो, यो के अध्यक्षात्मक प्रणालीतिर, राष्ट्रपतीय प्रणालीतिर जाने सङ्केत हो?
यो चाहिँ आवधिक निर्वाचन हुनुभन्दा अगाडि प्रधानमन्त्री घोषणा गर्ने प्रणालीतिर जाने सङ्केत हो। त्यसैले यो अरू कुनै खालको सङ्केत होइन। खास गरी संसदीय निर्वाचनमा पार्टीको वारेस लिएर जो उम्मेदवार हुन्छ त्यो उम्मेदवारले प्रधानमन्त्री को बनाउँछ भन्ने आधारमा मत प्राप्त गर्ने स्थिति बन्नुपर्छ। त्यसैले अहिले नेपाली कांग्रेसको उम्मेदवारहरूले जित्दै गर्दा उहाँहरूले जित्यो भने को प्रधानमन्त्री हुन्छ भन्ने कुरा पनि मतदाताले थाहा पाउने स्थिति हामीले बनाउन खोजेका हौँ। हामी प्रतिस्पर्धा गर्दा हाम्रो प्रधानमन्त्री सहित प्रतिस्पर्धा गर्न हामीले खोजेका हौँ। यो अभ्यासको विकास गर्न खोजेका हौँ, यो अभ्यासको प्रारम्भ गर्न खोजेका हौँ। त्यसैले एउटा प्रतिनिधि सभाको सदस्य मात्रै निर्वाचित हुँदैन। आम मतदाताले निर्वाचित गरेको आफ्नो क्षेत्रको प्रतिनिधिको सभाको सदस्यले प्रधानमन्त्री को बनाउँछ भन्ने आधारमा अथवा प्रधानमन्त्री नै नागरिकले छनौट गर्न पाउने विधि स्थापित गर्नका लागि हामीले यो प्रणालीको सुरुवात गरेका हौँ।